फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, जय मसीह। आजको यो आशिषमय दिनको लागि प्रभुलाई धन्यवाद। उहाँको अनुग्रह र उहाँको कृपाको कारणले आजको यो दिनलाई हामीले उपभोग गर्न पाएका छौँ र उहाँको जीवित वचनलाई हेर्न गइरहेका छौँ। यो लकडाउन बाइबल स्टडी सिरिजमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत भन्न चाहन्छु। तपाईँहरूको कारणले हामी आजसम्म यति धेरै अध्ययन हामीले गर्न पाएका छौँ। त्यही भएर तपाईँहरूको योगदानको म मूल्याङ्कन गर्दछु है त। ल, हामी हिब्रू 5 अध्यायलाई हेर्दैछौँ अनि हामीले धेरै कुराहरू हेरिसक्यौँ। आज हामी 5 अध्यायको 7 पददेखि हेर्नेछौँ, जुन हिजोकै कन्टेक्स्ट हो। येशू ख्रीष्ट महान प्रधान पुजारी कसरी हुनुभयो, किन हुनुभयो र के गरेकोले हुनुभयो र उहाँले त्यो महान पुजारी भएर के प्राप्त गर्नुभयो, क्रुसमा उहाँले पुजारी भएर कसरी काम सुसम्पन्न गर्नुभयो, कसरी पुजारीगिरीमा शैतानलाई हराउनु भयो, कसरी उहाँले त्यो पुजारीको काम शेष गरेपछि परमेश्वरबाट इनाम पाउनुभयो, त्यो विषयको बारेमा हामीले हेरिसक्यौँ। अनि उहाँले हामीलाई सहानुभूति देखाउन सक्नुहुने, उहाँ पनि परीक्षित हुनुभयो र पापरहित हुनुभएको कुरा, अनि उहाँले हामीलाई नम्रता साथ व्यवहार गर्न सक्नुहुने, हामीलाई सहानुभूति दिन सक्नुहुने, त्यो बारेमा पनि हेऱ्यौँ। र हामीले अर्को इन्ट्रेस्टिङ कुरा के हेऱ्यौँ भन्दाखेरि उहाँ चाहिँ मल्कीसेदेकको दर्जा बमोजिम अनन्त र अनप्रेसिडेन्टेड पुजारी हुनुहुन्छ। अनप्रेसिडेन्टेड भनेको त्यस्तो पुजारी न त कहिले आएको थियो न कहिले आउनेछ। उहाँ अनन्त पुजारी, पवित्र, निष्खोट र निष्कलङ्क पुजारी हुनुहुन्छ। र परमेश्वरले जुन शपथ खानु भएको थियो पुरानो नियममा, भजनको पुस्तकमा, तिमी मल्कीसेदेकको दर्जा बमोजिम सधैँको लागि पुजारी हुनेछौ भन्ने, हौ भन्ने जुन परमेश्वरको वचन छ त्यो येशू ख्रीष्टमा आएर पुरा भएको र अब्राहमलाई आशिष दिनुहुने सालेमका राजा मल्कीसेदेकको दर्जा बमोजिम येशू ख्रीष्ट सधैँभरिको लागि पुजारी हुनुहुन्छ। उहाँ अब कहिले मर्नुहुन्न, उहाँले सदैव अनन्तसम्म त्यो पुजारीगिरीको काम गरिरहनुहुन्छ। र कसरी राजाबाट पुजारी हुनुभयो हैन, हामीले राजाको कुरा पनि हेऱ्यौँ। र पवित्र आत्माले यो हिब्रूको पुस्तक दिनुको उद्देश्य नै हामीलाई यो पुजारीको यो मुख्य कामलाई एकदमै विस्तृत रूपमा बुझाउनको निम्ति, किनभने बाइबलका अरू पुस्तकहरूमा पुजारीको बारेमा त्यति विस्तृत रूपमा लेखिएको छैन। त्यही भएर पवित्र आत्माले हामीलाई यो पुस्तक हिब्रूको लेखक मार्फत बोलिदिनु भएको। आज हामी 7 पददेखि हेर्न गइरहेका छौँ र 7 पदमा यहाँ यही थिम, यही विषय, यहाँ विषयले निरन्तरता पाउँछ। अब येशू ख्रीष्ट सधैँभरिको लागि पुजारी हुनुभयो भन्ने कुरा हामीले पाउँछौँ, तर त्यो पुजारी हुन उहाँले कति दुःख उठाउनु पर्यो, त्यो पुजारीको काम निर्वाह गर्न उहाँले कति तल्लो दुःखको कति गहिराइसम्म जानु पर्यो, कति पीडा भयो, कति दुःख भयो, त्यो कुरालाई हिब्रूको लेखकले अब यहाँ चित्रण गर्दै हुनुहुन्छ है। त्यत्तिकै पाएको होइन उहाँले पुजारीगिरी, उहाँले त्यसको लागि ठुलो मूल्य चुकाउनु पर्यो। क्रुसको मृत्यु मात्र होइन, क्रुसको मृत्यु त क्लाइमेक्स मात्र हो, तर त्यो क्लाइमेक्स भन्दा अगाडि उहाँले सिरिज अफ एकदमै श्रृङ्खलाबद्ध दुःख, कष्ट, निन्दा हैन, पीडा, मानवहरूबाट मात्र त्यागिने होइन, आफ्नै जातिबाट मात्र त्यागिने होइन, आफ्नै चेलाद्वारा मात्र त्यागिएको होइन, तर परमेश्वर आफ्नो पिताबाट अलग्गिनु परेको, छुट्टिनु परेको, पिताले उहाँलाई पापको पात्र बनाउनु भएको, उहाँमा पाप खन्याउनु भएको, हैन, उहाँ बलि पनि हुनुहुन्छ, बलिदान चढाउने पनि हुनुहुन्छ भनेको छ नि, हैन। परमेश्वर पिताले जति पनि पाप छन् नि है, अब यो पनि बुझ्नुहोस्, म भनिहाल्छु। येशू ख्रीष्ट आउनुभन्दा अगाडि जति पनि विश्वासी थिए तिनीहरूको वर्तमान, भूत र भविष्यको पाप, येशू ख्रीष्ट पछिको हैन, उहाँ क्रुसमा मरिसकेपछि जुन हामीहरू हौँ र जति पनि आउन बाँकी छ है, आउन बाँकी छन् जति पनि, तिनीहरू सबैको वर्तमान, भूत र भविष्यको पाप येशू ख्रीष्टको टाउकोमा खन्याइदिनु भयो उहाँले, जो बलिदान हुनुहुन्छ र बलिदान चढाउने पनि हुनुहुन्छ। अनि उहाँले क्रुसमा त्यो काम सुसम्पन्न गर्नुभयो र पुजारी भएर गर्नुभयो है। यो कुरालाई हामी एकदमै राम्रोसित रोमीको पुस्तकमा पाउन सक्छौँ। अनि येशू ख्रीष्टले बलिदानमा मात्र, क्रुसमा मात्र त्यो आज्ञा पालन गर्नुभएको होइन, तर जीवनभरि है पुजारी उहाँ क्रुसमा मात्र बन्नुभएको होइन, तर हरेक आज्ञा पालनमा उहाँ पुजारी बन्नुभएको। किनभने पुजारी के हुनुपर्छ? एकदमै पवित्र हुनुपर्छ, हो कि होइन? त्यही भएर नुहाउनु पर्ने, त्यही भएर चोखो हुनुपर्ने परमेश्वरको उपस्थितिमा जाँदाखेरि है। अनि येशू ख्रीष्टले यो विशेष गरी पुजारीको काम हामीले कहाँ देख्छौँ भन्दाखेरि यो यरूशलेमतिरको यात्रा छ नि, त्यो यात्रामा जाँदाखेरि पुजारीको काम एकदमै राम्रोसित देख्छौँ। अनि हिब्रूको लेखकले यहाँ अब गेतसमनीको बगैँचालाई केन्द्रबिन्दु बनाएर यहाँ लेख्नुहुन्छ। ल हामी सुरु गरौँ है त। 7 पददेखि, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। भनेपछि हिब्रूको लेखकले यहाँ के भन्ने हुन्छ भने येशू ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ? अहिले अब स्वर्गमा हुनुहुन्छ, पिताको दायाँ हातमा। अनि इतिहासलाई पल्टाउँदै हुनुहुन्छ, इतिहासलाई केलाउँदै हुनुहुन्छ। येशू ख्रीष्ट क्रुसमा जानुभएको छैन यो सन्दर्भलाई हेर्दाखेरि। येशू आफ्नो शारीरिक जीवनमा हुँदा अर्थात् मानवीय स्वभावमा है। अब यसको मतलब यो नबुझ्नु है, कतिजनाले एउटा झुटो शिक्षा एकदमै डेन्जर छ, तपाईँहरूले खै कसरी सोचिराख्नु भएको छ। येशू ख्रीष्ट कतिजनाले के भन्छन् भने एउटा झुटो शिक्षाले येशू ख्रीष्ट शरीरमा हैन क्रुसमा जाँदासम्म उहाँ मानिस हुनुहुन्छ अरे, पुनरुत्थान हुनुभएपछि उहाँ मानव बन्न छोडिनु भयो अरे, मानव हुनुहुन्न अरे, उहाँ स्वर्गमा जानुभएको ईश्वरत्वमा मात्र हो, उहाँले मानव स्वभावलाई त्याग्नु भयो अरे है। त्यो एकदमै ठुलो झुटो शिक्षा हो। किनभने येशू ख्रीष्टले जुन देह धारण गर्नुभयो, ईश्वर र मानव एक बन्नुभयो, त्यो सधैँको लागि बन्नुभएको एक व्यक्तित्वमा कहिले पनि विभाजन हुँदैन, कहिले पनि अनन्तसम्म पनि विभाजन हुँदैन। येशू ख्रीष्टको दोस्रो आगमनमा पनि विभाजन हुँदैन। त्यही भएर उहाँले हाम्रो अनन्त स्वभाव लिनुभएको है, उहाँ कहिले पनि विभाजन नहुने गरी। अब तपाईँहरूले यो क्याल्सिडोन क्रिटहरू पढ्नुपर्छ, नाइसियन क्रिट होइन, एथेनेसियन क्रिट होइन, त्यो विश्वासको सारहरू, सभाहरू पढ्नुपर्छ यी विषयहरूमा बुझ्नको लागि। किनभने त्यहाँ राम्रोसित मण्डलीका पिताहरूले ती सिद्धान्तहरूलाई एकदमै राम्रोसित प्रस्तुत गरेको कुरा पाउँछौँ है। त्यही भएर आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। किन प्रार्थना चढाउनु भएको उहाँले? किनभने उहाँलाई थाहा थियो के क्रुसको दुःख आउँदैछ भनेर। उहाँ डराउनु भएकोले हो त्यो पनि, तर किन डराउनु भयो त्यो कुरालाई अलिकति हामीले बुझ्नु आवश्यक छ। उहाँ क्रुसदेखि डराउनु भएको होइन है, उहाँलाई मासु उछिटिने गरी रगत छछल्किने गरी पिट्छ भनेर डराउनु भएको पनि होइन। हो, त्यसमा पनि डर छ, तर त्यो मुख्य डर थिएन। उहाँको पसिना रगतमा परिणत भएको कारण पनि क्रुस मात्र होइन। उहाँलाई गिल्ला गर्ने, अपमान गर्ने होइन, अब क्रुसमा के के हुन्छ उहाँलाई सबै थाहा थियो, त्यो मात्र होइन। उहाँ डराउनुको प्रमुख कारण के हो भने उहाँलाई आफ्नो पिताले त्याग्दै हुनुहुन्छ भन्ने कुराले। उहाँ अरू सबै सहन तयार हुनुहुन्छ प्रियहरू, सबै सहन उहाँ तयार हुनुहुन्छ। त्यही भएर क्रुसतिर अगाडि बढ्नुभएको, पत्रुसले रोके तापनि, शैतानले रोके तापनि हैन, उहाँ अगाडि बढ्नुभएको कारण के हो? म तयार छु पिता, तयार छु, म सबै भोग्न तयार छु, म यसैको निम्ति जन्मेको हुँ भनेर त पिलातुसलाई त सिधै येशू ख्रीष्टले भन्नुभयो हैन, मेरो यदि यो राज्य मेरो यस संसारको हो भने मेरो चेलाहरू युद्ध गर्ने थियो, तर मेरो राज्य यस संसारको होइन, तर मेरो राज्य छ, म राजा हुँ, तर यो संसारको राजा होइन म है। उहाँलाई सबैभन्दा डर लागेको नै परमेश्वरबाट त्यागिनु, एकदमै पुत्र, अनन्त पुत्र जो उहाँको हैन उहाँको बुजममा छ भन्थ्यो, छ भन्छ हैन बाइबलले, बुजम भने उहाँको काखमा, परमेश्वर पिताको काखमा लडीबुडी गरेको छोरा, एकमात्र पुत्र येशू ख्रीष्ट आफ्नै पिताबाट त्यागिनु पर्यो। त्यो पीडाले येशू ख्रीष्टको पसिना रगतमा परिणत भएको। हामी जस्तो डराएर होइन है, त्यो पनि छ, डर पनि मिसिएको छ, तर उहाँलाई पिताले, त्यही भएर उहाँले हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, हे मेरा पिता, हे मेरा पिता, तपाईँले मलाई किन त्याग्नु भयो भनेर उहाँ एकदमै त्यो क्रुसको चित्कार र रोदन हामीले पाउँछौँ। कति भाव विभोर भएर उहाँको हृदय छिया छिया भयो आफ्नो पिताबाट त्यागिँदाखेरि। त्यही भएर उहाँले बडो आँसु साथ हैन हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुने, येशू ख्रीष्टलाई मृत्युबाट बचाउन सक्ने एकजना मात्र हुनुहुन्थ्यो, अरू कसैले पनि सक्दैन थियो है, परमेश्वर पिता। तर एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अब यहाँ क्याल्भिन, जोन क्याल्भिनलाई तपाईँले पढ्नुभयो भने तपाईँले धेरै इन्ट्रेस्टिङ कुरा पाउनुहुन्छ यहाँ है। जोन क्याल्भिनले यी कुराहरूलाई यति राम्रोसित लेख्नु भएको छ नि, जसले येशू ख्रीष्टलाई बचाउन सक्नुहुन्थ्यो नि उहाँले नै येशू ख्रीष्टलाई क्रुसमा टाङ्नु भएको रे। है, कति इन्ट्रेस्टिङ छ। उहाँलाई बचाउन सक्नुहुने पिता मात्र हुनुहुन्छ, तर उहाँले नै येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने योजना बनाउनु भएको उहाँ हुनुहुन्छ फर्स्ट कज। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, उहाँलाई विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। परमेश्वरले पुत्रलाई दिनुभएको के को लागि? क्रुसमा जानको लागि। उहाँले आफ्नो निजी पुत्रलाई बाँकी राख्नु भएन। अस्ति हामीले त्यो व्यभिचारिणी स्त्रीको कुरा गर्यो नि हैन, येशू ख्रीष्टको अगाडि जुन व्यभिचारिणी स्त्री ल्याइयो नि, अनि येशू ख्रीष्टलाई प्रश्न सोध्यो नि, त्यहाँ व्यभिचारिणी स्त्रीलाई ढुङ्गाले हान्न सक्ने येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। तर जसले ढुङ्गाले हान्न सक्थ्यो, जसले त्यो व्यभिचारिणी स्त्रीलाई न्याय गर्न सक्थ्यो, मार्न सक्थ्यो ढुङ्गाले हानेर, उहाँले नै बचाउनु भयो, न्यायाधीशले नै बचाउनु भएको। यहाँ पनि त्यस्तै कन्टेक्स्ट हो है। परमेश्वर पितालाई उहाँले प्रार्थना चलाउनु नै परमेश्वर पिताले बचाउन सक्नुहुन्थ्यो, तर परमेश्वर पिता नै हुनुहुन्छ जसले यो सबै योजना गर्नुभएको, किनभने येशू ख्रीष्ट नमरिकन मान्छेको मुक्ति सम्भव थिएन। फरिसीहरू, शास्त्रीहरू जसले येशू ख्रीष्टलाई षड्यन्त्र गरे हैन, शैतान थियो त्यहाँ, यहुदा थियो त्यहाँ, अरू विभिन्न जमात थियो, तिनीहरू त सेकेन्डरी कज हो है। सेकेन्डरी कज भने द्वितीय कारक हो। परमेश्वरले बनाउनु भएको योजनालाई मूर्त रूप दिने, त्यो योजनालाई अन्जाम दिने कारण मात्र हो है। अनि जसले येशू ख्रीष्टलाई बचाउन सक्नुहुन्थ्यो उहाँलाई एकदमै बडो क्रन्दन र आँसु सहित येशू ख्रीष्टले प्रार्थना चलाउनु भयो हैन। गेत्समनीको बगैँचामा त्यस्तै गर्नुभयो नि येशू ख्रीष्टले, चेलाहरूलाई तिमीहरू यहीँ बस म प्रार्थना गर्छु भनेर। अनि येशू ख्रीष्ट आउँदा त सुतिरहेको थियो, अनि एकछिन पनि तिमीहरू उठेर बस्न सक्दैनौ, किनभने येशू ख्रीष्ट भाव विभोर हुनुभयो। किनभने येशू ख्रीष्टलाई थाहा थियो अब के आउनु लागेको छ हैन, आफ्नै चेलाले धोका दिनु लागेको, चुम्बन गरेर धोका दिनु लागेको छ, मलाई लानु लागेको छ, मलाई पिट्नु लागेको छ, मलाई एकदमै दोषी ठहराउनु लागेको छ, जुन उहाँलाई पहिलादेखि नै थाहा थियो हैन। एकदमै इन्ट्रेस्टिङ कुराहरूको के हो भने तपाईँलाई यदि तपाईँको हैन कसैको मृत्यु आउन लाग्यो भने यदि तपाईँलाई थाहा छैन भने त्यो आशिषको कुरा हुन्छ है, किनभने थाहै छैन, एक्कासी आएर मर्यो हैन, त्यति टर्चर हुँदैन नि। तर जसलाई थाहा छ नि म मर्दैछु भनेर, त्यो पनि क्रुसमा, त्यो पनि पिताबाट त्यागिन लागेको छु भनेर जुन थाहा पाई पाई मर्नु कति दर्दनाक हुन्छ। येशू ख्रीष्टको त्यही भएर पसिना रगत भएको के, उहाँलाई थाहा पाई पाई उहाँ मारिन लाग्नु भएको छ हैन, मारिनलाई लगेको ठुमालाई चाहिँ उहाँलाई घिसारिँदैछ हैन, तर उहाँ मौन बस्नुभयो, उहाँले मुख खोल्नु भएन। येशू ख्रीष्टलाई थाहा थियो ती कुराहरू, त्यही भएर येशू ख्रीष्ट एकदमै भाव विभोर हुनुभएको है। अनि अब है, एकैचोटि यो जम्प नगरौँ, मानवीय स्रोत, मानवीय यो संसारकै कुरा गरौँ। येशू ख्रीष्ट पनि मानव हुनुहुन्छ, उहाँको स्वतन्त्र इच्छा छ, भले उहाँलाई थाहा थियो क्रुसमा जानुपर्ने भनेर, तर पनि येशू ख्रीष्टले त्यसबाट बच्नको निम्ति हैन गेतसमनीको बगैँचामा उहाँले प्रार्थना चढाउनु भयो परमेश्वरलाई। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। परमेश्वरले सुन्नुभयो नि। यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने परमेश्वरले येशू ख्रीष्टको प्रार्थना जहिले पनि सुन्नुभयो हैन। कतिपल्ट उहाँले मेघ गर्जनमा कुरा गर्नुभयो, कतिपल्ट स्वर्गबाट बोल्नुभयो हैन, त्यो बप्तिस्मा लिँदा बोल्नुभयो, त्यो डाँडामा उहाँ परिवर्तन हुँदा, रूप परिवर्तन हुँदा बोल्नुभयो, अनि स्वर्गदूत पठाउनु भयो नि, हो कि होइन? गेतसमनीको बगैँचामा कि स्वर्गदूत आउनु पर्यो उहाँलाई शक्ति दिन, साहस दिन, उत्साह दिन, किनभने उहाँ यति हडबडाउनु भएको थियो है मानवीय कमजोरीमा। अब यहीँ देख्छौँ कि उहाँ मानवीय कमजोरी, उहाँले दुर्बलता किन धारण गर्नुभयो भनेर, हाम्रो स्वभाव हामीसँग पहिचान गर्न के, किनभने हामी पनि डराउँछौँ नि, हो त्यो डरमा उहाँ अगाडि जानुभयो, पाइनियर। अनि उहाँलाई परमेश्वरले जवाफ दिनुभयो है। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले, किनभने येशू ख्रीष्टले जुन भक्तिपूर्ण समर्पणको जीवन जिउनु भएको थियो, परमेश्वरमा आज्ञाकारिताको जीवन जिउनु भएको थियो, त्यसको आधारमा जुन व्यवस्थामा निष्कलङ्क भएर जिउनु भएको थियो, त्यसको आधारमा उहाँको प्रार्थना र नम्र निवेदन सुनियो है। परमेश्वरले उहाँको प्रार्थना सुन्नुभयो, त्यही भएर उहाँले स्वर्गदूत पठाउनु भयो सहायताको लागि। तर अचम्मको कुरा के छ भन्दाखेरि उहाँले सुन्नु त भयो, तर उहाँले हुँदैन भन्नुभयो है। कतिपल्ट हाम्रो प्रार्थना पनि सुनवाई हुन्छ, कतिपल्ट भने सधैँ हाम्रो प्रार्थना सुनवाई हुन्छ, तर कतिपल्ट उहाँले हुँदैन भन्नुहुन्छ, म त्यो दिँदिनँ भनेर भन्नुहुन्छ। यहाँ यस्तै भएको छ। खास येशू ख्रीष्टले यहाँ के को लागि प्रार्थना गर्नुभएको? क्रुसमा जान नपरोस् भनेर, हो कि होइन? त्यसको मतलब हुन सक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस्, हुन सक्छ भने अर्कै उपाय अपनाउनुहोस्, म क्रुसमा जान तयार छु तर तपाईँबाट त्यागिन म सक्दिनँ पिता, हैन, हुन सक्छ भने। तर येशू ख्रीष्टले के भन्नुभयो? तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। बुझ्दै हुन्छ नि है। हामीले प्रार्थनामा माग्नु ठिक छ, तर हाम्रो अनुसारको जवाफ नआउन सक्छ भनेर देखाउँछ। येशू ख्रीष्टले आफ्नो इच्छा अनुसारको प्रार्थना चढाउनु भयो, तर परमेश्वरले सुन्नुभयो, तर त्यो अनुसार जवाफ आएन। परमेश्वरले के भन्नुभयो? म तिम्रो प्रार्थना सुन्छु पुत्र, तर तिमीले भने अनुसार हुँदैन, मैले यसरी नै योजना गरेको छु, तिमी जानै पर्छ क्रुसमा, तिमीले यो दुःखहरू भोग्नै पर्छ, तिमी मबाट त्यागिनै पर्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो के, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। अर्थात् कठिनाइमा, दर्दनाकमा, दुःखमा, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनु भनेको त्यो हो। उहाँले आफ्नो इच्छालाई माथि राख्नु भएन येशू ख्रीष्टले, तर पिताको इच्छालाई शिरोपर गर्नुभयो। किनभने पिताले उहाँलाई पुजारी हुनको निम्ति बोलाउनु भएको थियो र त्यो पुजारीगिरीमा नै उहाँले आफ्नो बलिदान चढाउनु पर्ने थियो। त्यो पिताको योजना थियो, त्यो पिताको इच्छा थियो। त्यही इच्छालाई, योजनालाई, पिताको योजना र इच्छालाई येशू ख्रीष्टले आत्मसात गर्न आउनुभएको है। सुन्नुभयो तर पिताले हुँदैन भन्नुभयो। अब क्याल्भिनले यहाँ एउटा सिद्धान्त बनाउनु भएको छ जसलाई the doctrine of absolute necessity भन्छ। अर्थात् येशू ख्रीष्ट क्रुसमा जानु आवश्यक पर्यो, पूर्ण रूपमा आवश्यक पर्यो, अर्को कुनै बाटो थिएन मान्छेको मुक्तिको लागि है, जानै पर्थ्यो। किनभने हाम्रो मुक्ति येशू ख्रीष्टको रगतमा आधारित थियो, हाम्रो मुक्ति उहाँको पुजारीगिरीमा आधारित थियो, हाम्रो मुक्ति उहाँको बलिदानमा आधारित थियो, हाम्रो मुक्ति क्रुसमा आधारित थियो। त्यही भएर उहाँ त्यस्तो दुःख, यातना, दर्दनाक, त्यस्तो विभत्स तरिकाले मर्न पनि तयार हुनुभयो। उहाँले साहस जुटाउनु भयो, किनभने उहाँलाई क्रुसमा जाँदै गर्दा दुई तिनवटा कुराले उहाँलाई उत्साह दिइरहेको थियो। एउटा चाहिँ के हो? इनाम। मैले यो काम पुरा गरेपछि, किनभने येशू ख्रीष्टले त धर्मशास्त्र धेरै पढ्नु भएको होइन, 12 वर्षमा नै उहाँले तर्क गर्न सक्नुहुन्थ्यो पुजारीहरूसँग। धर्मशास्त्रमा लेखेको यशैया 53 अध्याय उहाँलाई राम्रोसित थाहा थियो कि आफ्नो सन्तान देख्नेछ, जीवनको ज्योति देख्नेछ, पुनरुत्थान, हो कि होइन, इनाम पाउने, मण्डलीलाई मण्डलीको प्रभु हुन पाउने, मण्डलीको दुलै हुन पाउने। अनि उहाँलाई अर्को कुराले एकदमै यसमा अगाडि बढ्नको निम्ति केले प्रोत्साहन गरिरहेको थियो भने, यदि म क्रुसमा गएँ, यो जाँचमा म सफल भएँ भने मैले मण्डलीलाई इनामको रूपमा पाउने थिएँ है। म गइनँ भने मेरा यी मानिसहरू, यी मेरा चेलाहरू नरकमा जान्छन्, यिनीहरूलाई स्वर्गमा लान म मर्नै पर्छ, मैले बलिदान गर्नै पर्छ, आहुति दिनै पर्छ। त्यही कारणले, त्यो प्रेमले, हामीप्रतिको वास्ताले हामी अनन्त मृत्युमा जान नपरोस् भनेर उहाँ अनन्त मृत्युतिर जाँदै हुन्छ। क्रुस चाहिँ नरक जस्तै हो, क्याल्भिनले भनेका छन् हैन। पातालमा ओर्लिनु भयो भन्छ नि, उहाँ नरकमा जानुभयो भन्छ नि, अब त्यहाँ धेरै डिबेट छ, तर क्याल्भिनले भनेका छन् उहाँले क्रुसमा नै त्यो नरक भोग्नु भयो अरे। किन नरक भनेको के हो? परमेश्वरबाट त्यागिनु, त्यहाँ येशू ख्रीष्टलाई त्यागियो नि, होइन? किनभने पवित्र परमेश्वर र पाप एक ठाउँमा बस्न सक्दैन। येशू ख्रीष्ट त्यागी नै पर्थ्यो हाम्रो पाप उहाँले बोक्नु भएकोले है। अनि त्यो डक्ट्रिन अफ एब्सोल्युट नेसेसिटी भनेको अरू कुनै ढोका खुल्ला थिएन, मुक्तिको ढोका एउटै मात्र खुल्ला थियो, त्यो हो येशू ख्रीष्ट क्रुसमा जानु। त्यही भएर येशू ख्रीष्टले बाटो, सत्य र जीवन म नै हुँ भन्नु, अरू कुनै नाउँ दिइएको छैन। येशू ख्रीष्ट मात्र त्यो नाम हुनुहुन्छ जसमा हामीले मुक्ति पाउन सक्छौँ। है, अब धेरै कुरा छन्, 8 पदलाई हेरौँ। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। है, हिजोको उदाहरणलाई सम्झिनु, उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। उहाँ पुत्र हुनुहुन्थ्यो, उहाँले आज्ञा पालन गर्न कुनै आवश्यकता थिएन, उहाँ उत्तराधिकारी हुनुहुन्थ्यो, तर पनि उहाँले सिक्नुभयो रे। है, मानवीय स्वभावमा उहाँले सिक्नुभयो हामीसँग पहिचान गर्नको लागि, हामीसँग पहिचान गर्नको लागि येशू ख्रीष्टले हामीसँग पहिचान गर्नुभयो। तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। हेर्नु, यहाँ आज्ञा पालन गर्न सिक्नु, त्यो हिजो भनेको उदाहरणमा छोराले त्यो मेन्टल होइन त त्यो साइकोलोजिकल समस्याहरू मात्र होइन, यहाँ के हो, कष्टद्वारा आज्ञा पालन गर्न सिक्नुभयो अरे। है, कष्टद्वारा, दुःखद्वारा। सजिलो आज्ञा पालन सबैले गर्छ, तर क्रुसमा गएर गर्ने आज्ञा पालन एकदमै भयानक विभत्स तरिकाले गरिएको आज्ञा पालन येशू ख्रीष्टले सिक्नुभयो। पिताको आज्ञालाई शिरोपर गर्नुभयो हैन। पिताको आज्ञा कति महत्त्वको थियो येशू ख्रीष्टको जीवनमा, हाम्रो जीवनमा छ कि छैन? 10 आज्ञालाई कति मजाले हैन शिरोपर गर्नुभयो येशू ख्रीष्टले, त्यो कुरालाई विचार गर्नुहोस्। आज्ञा पालनको कुरा हामीले हिजो हेरिसक्यौँ हैन, आज्ञा पालन गर्न कसरी उहाँले सिक्नुभयो भन्ने कुरा। 9 पदमा हेर्नु, र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। अब फेरि यहाँ कुरा आउँछ आइडेन्टिफाई, उहाँले किन यो आज्ञा पालन गर्नुभयो, किन दुःख र कष्टद्वारा आज्ञा पालन गर्नुभयो? हामीसँग पहिचान गर्नको लागि। हाम्रो स्वभाव लिएर किन उहाँले दुःख झेल्नुभयो? किन? किनभने हामीसँग पहिचान गरेर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत है, source of eternal life, source of salvation, उहाँ चाहिँ मूल बन्नुभयो क्या है। अब हामी जो आज्ञा पालन गरेर अगाडि बढ्छौँ, परमेश्वरको आज्ञा पालन गरेर अगाडि बढ्छौँ, जसरी उहाँ अगाडि जानुभयो, आज्ञा पालन गर्नुभयो, तिनीहरू सबैको मुक्तिको कर्ता हुनुभयो उहाँ है, मुक्तिको स्रोत बन्नुभयो। स्रोत भनेको थाहा छ नि हैन, हिमालबाट पानी बग्छ, त्यो पानी आएर यहाँ खोलाहरू हुन्छन् र पछि गएर तराईमा जान्छन्।
अब तपाईँले त्यो पानीको मुहान स्रोत खोज्दै जानुभयो भने कहाँ आउँछ? त्यो हिउँ पग्लेकोले पानी बनेको हुन्छ। येशू ख्रीष्ट मुक्तिको स्रोत हुनुहुन्छ, उहाँ कर्ता हुनुहुन्छ है। यदि मुक्ति पाउनु छ, मुक्ति उगाएर मुक्तिको पानी पिउनु छ भने हामी येशू ख्रीष्टका जानु पर्यो। संसारको मान्छे सबै येशू ख्रीष्टका जानु पर्यो, अरू कुनै मुक्तिको उपाय छैन भनेको। येशू परमेश्वरले दुईटा मुक्तिको स्रोतहरू बनाउनु भएन, परमेश्वरले तीनटा मुक्तिको मूल बनाउनु भएन, एउटा मात्र बनाउनु भयो। पृथ्वीमा, पृथ्वी मुनि, हैन, सबैतिर एउटा मात्र मुक्तिको बाटो छ, एउटा मात्र नाउँ छ जसद्वारा हामीले मुक्ति पाउन सक्छौँ। किन? किनभने अरू कोही पनि क्रुसमा मरेका छैनन्। किन? किनभने अरू कोही पनि पुजारी बनिएका छैन। किन? किनभने अरू कोही पनि पुजारी भएर बलिदान हुनुभएको छैन। कोही राजा अगमवक्ता हुनुभएको छैन। कोही पनि बाटो सत्य र जीवन हुनुभएको छैन। कसैले पनि कोही पनि जीवनको रोटी हुनुभएको छैन। अब धेरै उपमाहरू छन्। येशू ख्रीष्टलाई नै परमेश्वरले सबै कुरा बनाउनु भयो र मुक्तिको स्रोत बनाउनु भयो। र फेरि यही कुरा दोहोरिन्छ, मुक्तिको स्रोत बनाउनु भन्ने उहाँले मानव स्वभाव लिनु भएर क्रुसमा जानुभएको, किनभने कष्टद्वारा हो नि त्यसको कन्टेक्स्ट, कष्ट भनेको क्रुस हो, हो कि होइन? भनेपछि यहाँ हिब्रूको लेखकले यो हिब्रू क्रिस्चियनहरूलाई भन्दैछ, ए हिब्रूका क्रिस्चियनहरू, ए हिब्रू क्रिस्चियनहरू, ए मेरा भाइहरू, तिमीहरू किन मोसाको व्यवस्थामा जाँदैछौ? मुक्तिको स्रोत त येशू ख्रीष्ट बाहेक छैन। मोसाको व्यवस्था बलिदानहरूले त येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर गवाई मात्र दिएको। तिमीहरू ब्याकस्लाइड हुनु कति भयानक कुरा हो, हेर कति ठुलो पाप हो। तिमीहरूले मुक्तिको कर्तालाई, मुक्तिको स्रोतलाई त्याग्दैछौ, नयाँ करारको रगतलाई लत्याउँदैछौ। है, ओरिजिनल कन्टेक्स्ट नबिर्सिनु। यहाँ यो भनिएको छ, मुक्तिको स्रोत येशू मात्र हुनुहुन्छ, तिमीहरू येशू ख्रीष्टबाट पछाडि हट्नु भनेको एकदमै भयानक कुरा हो। परमेश्वरको श्राप पर्छ, किनभने परमेश्वरको श्राप येशू ख्रीष्टले वहन गर्नुभयो। येशू ख्रीष्टले हामीलाई हैन ओट दिनुभयो परमेश्वरको श्रापबाट। यदि तिमीहरू त्यहाँ त्यो ओटबाट बाहिर निस्क्यो भने, त्यो छाडी, छत्र छाडीबाट जसले परमेश्वरको क्रोधबाट हामीलाई बचाउँछ, तिमीहरू बाहिर गयो भने परमेश्वरको भस्म गर्ने आगोले तिमीहरूलाई नष्ट गर्नेछ, जसरी 40 वर्षमा तिमीहरू पिता पुर्खालाई नष्ट गर्नुभयो है। त्यही भएर येशू ख्रीष्टको ओटमा बसिराख्नु पर्यो भन्ने कुरा यहाँ गरिएको छ। उहाँले ती सबै आज्ञा पालन गरेर क्रुसको मृत्युसम्म आज्ञा पालन गर्नु भएर उहाँले प्राप्त गर्नुभएको र सबैको लागि अनन्त मुक्ति उहाँ बन्नुभयो है। डक्ट्रिन अफ एब्सोल्युट नेसेसिटी नबिर्सिनु। यदि येशू ख्रीष्ट क्रुसमा नजानु भएको भए परमेश्वर पिताले उहाँलाई अनन्त मुक्तिको स्रोत बनाउन हुन्न थियो। कष्टद्वारा उहाँ परीक्षित हुनै पर्थ्यो, पाप रहित भएर जानु पर्थ्यो, अरू कुनै बाटो उपाय छैन। त्यो डक्ट्रिन अफ एब्सोल्युट नेसेसिटी भनेको त्यही हो, एउटा मात्र बाटो जुन क्याल्भिनले राम्रोसित लेख्नु भएको छ त्यसलाई। 10 पदमा मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो है। हिजो नै गरिसक्यौँ यो कुरा। अब यहाँ किन फेरि भनियो भन्दाखेरि, ए मूर्ख यहुदी क्रिस्चियनहरू, तिमीहरू फेरि किन हारुनको पुजारीगिरीमा जान लागेको, किन हारुनको त्यो व्यवस्थामा जान लागेको जुन चाहिँ हारुनको आधारमा छ भन्ने हो भने मोसाको आधारमा छ, ल मानौ अब्राहमकै आधारमा छ, त्यतातिर नजाऊ। अब्राहम भन्दा महान, अब्राहमलाई आशिष दिनुहुने प्रधान पुजारी मल्कीसेदेकको दर्जा बमोजिम उहाँ प्रधान पुजारी हुनुहुन्छ। तिमीहरूको पापको प्रायश्चित येशू ख्रीष्टले बाहेक कसैले गर्न सक्दैन, उहाँ मात्र पुजारी हुनुहुन्छ मल्कीसेदेकको दर्जा अनुसार है। त्यही भएर नबिर्स यो कुरा भनेर रिमाइन्ड गर्दैछ। र हिब्रूको लेखकले भन्ने हुन्छ, मैले भनेको हो यो, मैले आफ्नो सिद्धान्त, आफ्नो दर्शनशास्त्र, आफ्नो विचारमा तिमीहरूलाई मैले कन्भिन्स गर्न खोजेको हो होइन। हेर, भजन सङ्ग्रह 110 पढ, भजन सङ्ग्रह 2 पढ, त्यहाँ एकदमै राम्रोसित लेखिएको छ कि पुत्रलाई, उहाँले मल्कीसेदेकको दर्जा बमोजिम सधैँको निम्ति अनन्त र अनप्रेसिडेन्टेड पुजारी बनाउनु भयो। त्यही भएर तिमीहरू यो नयाँ करारको पुजारीगिरीमा हुनुहुन्छ। उहाँ नयाँ करारको पुजारी हुनुहुन्छ, मध्यस्थ हुनुहुन्छ, बलिदान हुनुहुन्छ। तिमीहरू यो विशेष अधिकारलाई लत्याएर तिमीहरू पछाडि छायाको कुरामा जानु भनेको, वास्तविकतालाई त्यागेर छायाको पछि लाग्नु भनेको कति मूर्खता हो। तिमीहरू फर्क, तिमीहरू अगाडि बढ, तिमीहरू जेमा छौ त्यसलाई पक्रिराख र तिमीहरूले विश्रामको सबातमा प्रवेश गर्न पाउनेछौ भनेर हिब्रूको लेखक, तिमीहरू नै हो मण्डली, तिमीहरू नै हो अब मन्दिर, तिमीहरू मण्डली र मन्दिर हौ जहाँ परमेश्वरको महिमा बास गर्छ। तिमीहरू परमेश्वरका घराना हो, परमेश्वरका परिवार हो। येशू ख्रीष्टले तिमीहरूलाई भाइ र बहिनीहरू भन्नुभयो। किन फेरि तिमीहरू दास बन्न चाहन्छौ व्यवस्थाको भनेर यहाँ हिब्रूको लेखकले एकदमै चेतावनी र हौसला दिएको हामीले पाउँछौँ है। त्यही भएर मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो। परमेश्वरद्वारा है, परमेश्वरद्वारा। किनभने संसारका पुजारीहरू हुन त त्यो परमेश्वरकै प्याटर्न अनुसार हो हैन, मोसालाई दिनुभएको, तर मानिसद्वारा छानिन्थ्यो त्यो हैन। आज अब पुजारी, प्रधान पुजारी मर्यो भने अर्को पुजारी त अब परमेश्वरद्वारा त प्याटर्न चाहिँ परमेश्वरको हो हैन, तर नि मान्छेले छान्ने हो हैन। कतिजना भ्रष्ट पुजारीहरू छाने इजरायलमा, तर यहाँ हेर्नुहोस् त परमेश्वरद्वारा सिधै छान्नु भएको र हारुनको वंशको पुजारी भन्दा नि महान। किनभने लेबी जो पुजारीहरूका बाउ हैन, पुजारीहरूको मूल लेबी, जब अब्राहमले मल्कीसेदेकलाई दशांश दिए हैन, त्यो दशांश दिँदाखेरि र त्यसको सट्टामा रोटी र दाखमद्य दिए हैन मल्कीसेदेकले, त्यो दशांश दिँदाखेरि हिब्रूको लेखकले के भन्छ, लेबी तिमीहरूको पुजारीको बाउ त अब्राहमको हैन, अब्राहमभित्र थियो भनेपछि अब्राहमले मल्कीसेदेकलाई बलिदान चढाउँदा लेबीले पनि चढाएको सो सरह ठहरिन्छ। भनेपछि लेबीहरूले कसलाई बलिदान चढाएको रहेछ? येशू ख्रीष्टलाई। किनभने येशू ख्रीष्ट मल्कीसेदेकको दर्जा बमोजिम पुजारी हुनुहुन्छ। भनेपछि लेबीले त येशू ख्रीष्टलाई चढाउँछ भने तिमीहरू फेरि त्यो लेबी कुलको, लेबीको आधारको पुजारीगिरीमा किन जाँदैछौ? तिमीहरू त अलरेडी लेबीले पनि बलिदान चढाउने पुजारीको आधारमा हुनुहुने येशू ख्रीष्टलाई हैन, लेबीहरूले पनि बलिदान चढाउने आशिषित लेबी भन्दा नि महान पुजारीको पुजारीगिरीको नियन्त्रणमा हुनुहुन्छ, किन तिमीहरू ब्याकस्लाइड भएको भनेर यहाँ भनिएको हामीले पाउँछौँ है। अब यो थिम अझै कन्टिन्यू हुँदै जान्छ। यो प्रधान पुजारी मल्कीसेदेकको बारेमा 7 अध्यायमा अझै राम्रोसित यहाँ भनिन्छ। त्यसपछि 8 अध्यायमा बलिदानको कुरा हैन, त्यसपछि क्रिस्टको बलिदान सधैँभरिको लागि, यी बलिदानको कुराहरू ओभर एन्ड ओभर आउँछ। हामी आगामी दिनहरूमा अझ यो बलिदानको कुरालाई अझ स्पष्टसँग हामी बुझ्नेछौँ, यसलाई अदनको बगैँचासँग लिङ्क गर्नेछौँ। करूबहरूलाई पन्छाउनु, उहाँले रगत छर्केर कसरी हैन व्यवस्थाको श्रापलाई उहाँले छोप्नु भयो भन्ने कुराहरू, ती कुराहरूलाई हामी हेर्नेछौँ। आजलाई हामी यत्तिकै राख्नेछौँ। आजको यो शिक्षाले हामीलाई के सिकाएको छ भने येशू ख्रीष्ट आज्ञाकारी हुनुभयो। उहाँले यो मुक्ति खुसी साथ हाँसोमा कमाएको होइन है, एकदमै दुःख र क्रन्दन साथ। एउटा भन्छ नि, एउटा भनिहालौँ हैन, पृथ्वीनारायण शाहले भनेका छन् नि, अब भलै म राजावादी मान्छे होइन हैन, तर पनि कति राम्रो कुराहरू छन् हैन। पृथ्वीनारायण शाहले भनेको छ नि हैन, मैले सानो दुःखले आर्जिएको मुलुक होइन, सबैलाई चेतना भया भन्छ नि हैन। जे जस्तो भए पनि मैले उहाँहरूलाई समर्थन नगरे तापनि देशको इतिहासको रूपमा एउटा राम्रो कुराको रूपमा पृथ्वीनारायण शाहले यो देशलाई सानो दुःखले आर्जेको होइन। हामीले इतिहासबाट हेर्न सक्छौँ, धेरै दुःख, धेरै लडाइँ लडेर, धेरै आफ्नो प्राणको दाउ लगाएर, धेरै आफ्ना मानिसहरू गुमाएर हैन, धेरैजना मरे पृथ्वीनारायण शाहका सहायकहरू। त्यत्रो ठुलो दुःख र त्यति समय लगाएर उहाँले यो सिङ्गो नेपाललाई गाँस्नु भएको है। त्यसरी नै येशू ख्रीष्टले पनि एकदमै सुखमा, आनन्दमा, खुसी खुसी बसी बसी यो मुक्ति कमाउनु भएको होइन। उहाँ त्यतिकै मुक्तिको स्रोत र प्रधान पुजारी बन्नु भएको होइन। ठुलो दुःखले, पृथ्वीनारायण शाहको दुःख त कम्पेयर गर्न योग्यकै छैन येशू ख्रीष्टसँग, होइन? येशू ख्रीष्टको दुःख, येशू ख्रीष्ट मर्नुभयो, पातालमा ओर्लिनु भयो भनेर त्यति दुःख, त्यति यातना भोगेर उहाँले कमाउनु भएको। त्यही भएर हामी सबैजनालाई चेतना भया कि यो येशू ख्रीष्टले यो मुक्ति सानो दुःखले आर्जेको होइन। त्यही भएर हामीले यो मुक्तिलाई पक्रिराखौँ र यो मुक्तिलाई जोगाइराखौँ, यो अन्तिमसम्म थामिराखौँ, मुक्तिको काम गर्दै जाऊ भन्छ पावलले। र येशू ख्रीष्ट जसले यो महान मुक्ति ल्याउनु भयो, त्यो मुक्तिलाई पक्रिराखौँ र उहाँलाई कहिले पनि हामीले पापले चोट पार्न नपरोस् र उहाँलाई सदैव हामीले महिमा मारिएको थुमालाई गरि नै रहन सकौँ। सबैजनालाई जय मसीह।